भनेर यदि मलाई पहिलो प्रश्न राखिन्छ भने चलचित्रमा देखाइएको टिजर ट्रेलर हेर्दाखेरि आँसु मात्रै छ, यो रोदन र व्यथा पीडाको मात्रै कथा हो कि भन्ने एउटा अपव्याख्या लाग्न सक्ला। तर म यति भन्न सक्छु, म कथै कथामा डुब्ने मान्छे, कथै कथामा नाच्ने मान्छे, सास फेर्दा नै कथै बग्छ जस्तो लाग्छ, किनभने मैले यति धेरै कथाहरू भनिसकेको छु। त्यस कारणले पनि कुन कथा कस्तो प्रकृतिको भनेर अलिकति म छुटाउन अलिकति थोरै कहीँ न कतै सक्छु कि जस्तो लागेको भएर। यो कथामा आँसु मात्रै छैन, हाँसो अनि हास्यरस यति धेरै छ कि तपाईँहरूलाई एउटा चरणमा गएपछि यो कथा कहाँ बग्दैछ, हँसाउनु पो खोज्या हो कि कस्तो रमाइलो पनि लाग्छ। एक चरणमा गए पछाडि नामै तपाईँहरूलाई रिभिल भइसकेको छ, थाहा पाइसक्नु भएको छ, कृष्ण र राधा भनेपछि पक्कै प्रेम रसका कुराहरू छ, अलिकति महाभारतको ज्ञानका कुरा पनि छ कि भन्ने छ। त्यसकारण यो चलचित्र रोदनको मात्र कथा होइन, हामी नेपाली युवाहरू जो साउथ इस्ट एसियाका युवाहरूको कथाहरू जो रहर र बाध्यताको सम्मिश्रणले परदेशीमा परेको हुन्छ त्यो कथा पनि छ। समसामयिक विषयवस्तुको सोसल इस्युजको कथा पनि छ, यसमा पारिवारिक कथा पनि छ, हास्यरसको कथा पनि छ, प्रेम रसको कथा पनि छ र श्रीकृष्ण र राधाको कथासँगै युग युगमा अवतार लिने अर्को एउटा मर्यादा पुरुष रामको पनि कहीँ न कहीँ भूमिका छ। त्यो रामले कसरी समाजमा आफ्नो मूल्य स्थापना गर्छ भनेर थोरै देखाइएको छ। त्यसकारण यो कम्प्लिट यो चलचित्र चाहिँ सुरुदेखि अन्त्यसम्म केही न केही विभिन्न रङले भरिएको ठुलो क्यानभास जस्तो बनेको छ।
हजुरहरू सबैजनालाई नमस्ते। र हजुरहरूले जसरी हामीलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ, हाम्रो टिजर, गीत, ट्रेलर सबैमा हजुरहरूको सपोर्टले पनि र हाम्रो दर्शकहरूको मायाले हामीले धेरै माया पाएको छौँ। त्यसको लागि हामी टिम नै एकदमै धेरै आभारी छौँ। र फिल्मको कुरा गर्नुपर्दा चाहिँ मैले दुई दिन अगाडि फिल्म हेर्न पाएको थिएँ र म विपना दिजूको हात समातेर विपना दिजूलाई आफ्नो हातमा समातेर यति रुएँ होइन, मैले आफ्नो आँसु कन्ट्रोल गर्न सकिनँ। सो मैले चाहिँ एक्सपेक्टेसनभन्दा पनि धेरै धेरै इमोसनल पाएँ मुभीलाई। अनि एट the same time Bipana दिजूको काम देखेर म कति धेरै इन्सपायर भएँ। पलजी उहाँको एक्टिङ देखेर म अझै धेरै अझै धेरै फ्यान भएँ म उहाँको। अनि उषा, उसले डेब्यु मुभी हो तर उसले यति राम्रो काम गरेको छ। म एकदम मलाई साइलेसजी सबैजनाको काम हेर्दाखेरि कस्तो प्राउड फिल भयो र चन्द्र सरले बनाउन खोज्नु भएको चिज चाहिँ चन्द्र सरले बनाउनु भएको छ भन्ने त्यो पनि लागेर म एकदम प्राउड फिल गरिरहेको छु यो टिममा काम गर्न पाउँदाखेरि। र मेरो कामलाई हजुरहरूले पहिलो चलचित्रमा पनि धेरै माया गरिदिनु भएको थियो र आशा छ यसमा चाहिँ मैले केही फरक गर्ने प्रयास गरेको छु, त्यसलाई पनि मन पराइदिनुहुन्छ।
सर्वप्रथम फेरि तपाईँहरूलाई अघि धेरैदेखि धेरैचोटि नमस्कार भइसक्यो, सबैजनालाई फेरि एकदमै मनैदेखि नमस्कार। सबैजना आइदिनु भयो आज हाम्रो लागि। फिल्मको बारेमा कुरा गर्दाखेरि एउटा फिल्म चाहिँ सबैभन्दा सुरुमा हाम्रो डिरेक्टरले देख्नुभएको सपना हो। त्यो सपनाको सबैजना एकदमै भागीदार हुन पाउँदाखेरि हामी सबैजना खुसी छौँ र म पनि एकदमै अलि विशेष गरी खुसी छु, किनकि पहिलो चलचित्रमै यति राम्रो टिम, यति राम्रो कम्फर्टेबल भएर काम गर्न पाउँदा कसलाई खुसी नलाग्ला र, होइन? म।